प्राइज भन्दा पनि नेपाल विनर भनेपछि त्यो एउटा प्राउडली अर्कै ठाउँमा छ होइन। सो फर्स्ट हुने विनरलाई चाहिँ हाम्रो चाहिँ कति दिनुभयो 10 लाख छ होइन, अनि सेकेन्डलाई चाहिँ 5 लाख छ, अनि थर्डलाई चाहिँ समथिङ कति छ है, मलाई त्यतै भन्ने थाहा भएन। बट अस्तिको पालि थाइल्यान्डले जितेको थियो होइन, थाइल्यान्डले जितेको थियो अरे, अब I think so. कति लगेको थियो भन्दाखेरि 1 करोड जति चाहिँ गिफ्ट ह्याम्पर लगेको थियो अरे क्या। अनि उहाँ सिलेक्सन भइसकेपछि त्यो 4जना चाहिँ हामीले लिएर जाने हो कि साउथ कोरिया। आज प्रेस मिट भनेको एउटा हाम्रो अब फेस अफ नेपाल भनेको एउटा एज अ ब्युटी प्याजेन्ट मात्र नभएर धेरै ब्युटी प्याजेन्टहरू हुन्छ होइन। एउटा यो मोडल हन्ट हो जुन चाहिँ एउटा हाम्रो युथहरूलाई रिच आउट गर्दै उहाँको भिजन, उहाँको विशेषलाई नै हामीले, उहाँको ट्यालेन्टलाई नै हामीले एकदमै रिच आउट गर्दै होइन हाम्रो एमएस प्रोडक्सनबाट प्रोडक्ट गर्न लागिरहेका छौँ। र पक्कै पनि हाम्रो युथहरू जनकपुरमा धेरै ट्यालेन्टेडहरू हुनुहुन्छ र उहाँहरूलाई रिच आउट गर्दै आज हामी यो यस माझमा छौँ र पक्कै पनि हजुरको साथ सपोर्ट हुन्छ भन्ने हामीलाई विश्वास। अडिसन भइसकेपछि नेपालमा मतलब काठमाडौँमा फिनाले भइसकेपछि उहाँ जस्तो 3-4 जना विनरलाई चाहिँ हामीले साउथ कोरियामा गएर चाहिँ रिप्रेजेन्ट गरेको। यहाँ काठमाडौँको विनर हो फेस अफ नेपालको, तर हाम्रो 28 राष्ट्रसँग चाहिँ साउथ कोरियामा चाहिँ हाम्रो कम्पिटिसन हुन्छ भन्ने। मधेस प्रदेशमा होइन कतिपय कलाकारहरू हुनुहुन्छ लुकेर बसेका प्रतिभाहरू होइन, उहाँहरूलाई रिच आउट गर्दै जस्तो अब एकचोटि प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, 3 मा हामीले गर्ने हामीले आफैले गरिरहेका छौँ र पहिला चाहिँ काठमाडौँमा सीमित थियो। योपालि चाहिँ मैले यसरी रिच आउट गरौँ न, केही नयाँ प्रतिभाहरू आउनुहुन्छ कि भनेर चाहिँ हामीले त्यो काममा चाहिँ लागि परेर चाहिँ आज यो स्थानमा छौँ भनौँ। राम्रै मात्रै हुनुपर्छ भन्ने छ नि त होइन। हाम्रो ब्युटी हन्ट मोडल हन्टमा चाहिँ के छ भने एउटा राम्रै मात्र नभएर होइन उहाँहरूको हाइट हुनु पऱ्यो होइन। हाइट चाहिँ हाम्रो लेडिजको हाइट चाहिँ 5देखि 5 माथि हुन्छ भने बोइजको 5देखि चाहिँ 8, 5 8 माथि हो। अनि ट्यालेन्ट पनि हुनु पऱ्यो र उहाँको अब जस्तो 18 to 30 हाम्रो एज टार्गेट छ, त्यसमा married, unmarried, no discrimination, all over सबै। अहिले यस्तो हो, एजुकेसनले टोटल्ली फोकस गरेको छैन छन चाहिँ यति पढेर यतिमा आउने भन्ने चाहिँ छैन होइन। सो त्यहाँ एजुकेसन भयो भने त अझै राम्रो होइन, उहाँ चाहिँ अझै शिक्षित हुनुहुन्छ, एजुकेसन मोस्ट इम्पोर्टेन्ट होइन। अडिसन रजिस्ट्रेसन फर्म भर्नु पऱ्यो होइन, फर्स्ट स्टेज त त्यही नै भरौँ होइन। पहिला मोडलहरूलाई चाहिँ इन्ट्रेस्टिङ हुनु पऱ्यो होइन। फेस अफ नेपाल भनेको के हो, कस्तो खालको प्लेटफर्म हो पहिला बुझ्नु पऱ्यो नि त जानुभन्दा अगाडि होइन। रिच आउट गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, फेस अफ नेपाल भनेको के हो। जस्तै हामी मिस नेपालमा जान्छौँ, मिस युनिभर्समा जान्छौँ, त्यसरी रिच आउट गर्ने क्रममा चाहिँ उहाँहरूले बुझ्नुहुन्छ, पहिला बुझ्नु त पऱ्यो नि त के हो त, what is this भन्ने कुरा चाहिँ होइन। अनि त्यसरी चाहिँ हामीले रजिस्ट्रेसन फर्म चाहिँ हाम्रो खल्ती एप्समा छ होइन, उहाँ रजिस्ट्रेसन फर्म भर्न सक्नुहुनेछ। त्यसपछि हाम्रो अडिसन फर्स्ट स्टार्टिङ भनेको इटहरीमा हो, अनि त्यसपछि इटहरी भएपछि हाम्रो राजविराजमा छ, राजविराजपछि हाम्रो जनकपुर, जनकपुरपछि हाम्रो वीरगन्ज, वीरगन्जपछि हाम्रो चितवनमा छ, अनि त्यसपछि काठमाडौँमा छ, अनि पोखरामा भन्ने हाम्रो टार्गेट। ट्रेनिङ हुन्छ, ट्रेनिङ भइसकेपछि त्यहाँ सिलेक्सन हुन्छ कि विनर हुन्छ होइन, 4जना बोइज हुन्छन्, अनि के अरे गर्ल्समा 2जना, 4जना के अरे बोइजमा 2जना हुनुहुन्छ होइन। अनि उहाँ सिलेक्सन भइसकेपछि त्यो 4जना चाहिँ हामीले लिएर जाने हो कि साउथ कोरिया, त्यो सबैलाई लिएर जाने होइन, हामीले नेपाल अल ओभर नेपालबाट हामीले सिलेक्सन गरेर विनर भएर चाहिँ उहाँ विनरलाई चाहिँ लिएर जाने हो। जस्तो हामी 2023मा चाहिँ उहाँ 4जना विनर हुनुभएको थियो नेपालबाट, उहाँहरूलाई चाहिँ लिएर हामीले साउथ कोरिया गएको थियौँ कि। अनि त्यो चाहिँ 28 राष्ट्रसँग चाहिँ हाम्रो कम्पिटिसन हुने हो। जस्तो फेस अफ नेपाल भने जस्तै face of Korea, face of India, face of Malaysia, face of Thailand भने जस्तै हाम्रो यो फेस अफ नेपाल हो कि। यसको मेन चाहिँ टाइटल चाहिँ एसिया मोडल फेस्टिभल।
अनि यो विनर भनेको त्यो 28वटा देशको फर्स्टमा आएको।
28वटा, हजुर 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 28 राष्ट्रसँग चाहिँ आबद्ध छ फेस अफ नेपाल पनि।
अब यो गत वर्ष
नेपाली त अब एकजना यस्तै हो, अब 3देखि 4जना होइन, सेम त्यही हो। अब हाम्रो साउथ कोरियाबाट पनि चेयरपर्सन आउनुहुन्छ जुन फेस अफ के अरे उसमा आबद्ध हुनुहुन्छ एसिया मोडल फेस्टिभल, उहाँहरूले पनि आएर एकचोटि हेर्नुहुन्छ होइन, जज गर्नुहुन्छ। उहाँको भविष्य एकदमै सेक्योर छ। म छु नि त महिला पार्टी, पुरुष पार्टी छुइनँ नि त, एकदमै सेक्योरै भन्छौँ होइन। किनभने हामीले प्रोफेसनली जान्नुपर्छ होइन। हामीले त म होइन, तिमी होइन, हामी होइन, हाम्रो नेपाललाई लिएर जाँदैछौँ नि त होइन र। नेपालको त्यहाँ बोलाउँदाखेरि तिमीलाई बोलाउँदैन, हामीलाई बोलाउँदैन, नेपाल भनेर बोलाउँछ कि, त्यो प्राउड फिल हुन्छ क्या। तर हाम्रो नेपाललाई लिएर जाँदैछौँ क्या हामी, त्यो फिल चाहिँ छ क्या।
सबैका कहाँबाट
नेपाल विनर भन्छ होइन, प्राइज भन्दा पनि नेपाल विनर भनेपछि त्यो एउटा प्राउडली अर्कै ठाउँमा छ होइन। सो फर्स्ट हुने विनरलाई चाहिँ हाम्रो चाहिँ कति दिनुभयो 10 लाख छ होइन, अनि सेकेन्डलाई चाहिँ 5 लाख छ, अनि थर्डलाई चाहिँ समथिङ कति छ है, मलाई त्यतै भन्ने थाहा भएन। बट अस्तिको पालि थाइल्यान्डले जितेको थियो होइन, थाइल्यान्डले जितेको थियो रे, अब I think so. कति लगेको थियो भन्दाखेरि 1 करोड जति चाहिँ उसले गिफ्ट ह्याम्पर लगेको थियो अरे क्या। किनभने म त अहिले टोटल्ली न्यू भएँ नि त 2024देखि, त्यति साह्रो डिटेल चाहिँ पुरै छैन, बट मैले त्यो सुने हो होइन, 1 करोड जति चाहिँ उसले गिफ्ट ह्याम्पर लगेको थियो अरे क्या। भनेपछि it's not a जोकै भनौँ न, राम्रो प्लेटफर्म हो।
त्यो जितेपछि पैसा।
छ सबै बायोडेटा बुझ्नु पहिला, हेर्नु कति वर्षदेखि आबद्ध छ यसमा सरकारी उसबाट मान्यता प्राप्त छ कि छैन, त्यो सबै बुझेर अनि तपाईँले हात हाल्ने हो कि। अब त्यो जथाभावी त अब जति पनि हेर्नु न, स्याउ उम्रिया जस्तो त जति पनि च्याउ उम्रिया जस्तो मोडलिङ लाइन त सबै गरि नै रहेछ नि त।
राइट राइट, त्यही
तर त्यहाँ तपाईँले बुझ्नु पऱ्यो कि तपाईँको माइन्ड हुनु पऱ्यो कि त्यहाँनिर चाहिँ बुझ्ने सबै पेपर तपाईँले खोज्न सक्नु पऱ्यो।
राइट राइट,
र जहाँसम्म।
त्यही मैले अघि नै भनेको फेरि।